नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीच छलफल। संसद काङ्ग्रेसको दादागिरी गर्ने ठाउँ नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई गृहमन्त्री रविले भने, संसदमा मैले बोल्न पाउनुपर्छ, चित्त नबुझे छलफल गरौँला। काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जमिन बिक्री गर्न दिएको एमाले अध्यक्ष ओलीको भनाई। आज रातिबाट लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 7 रुपियाँ र डिजेल तथा मट्टीतेलमा 5 रुपियाँले घट्यो। उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध दायर गरेको रिटमा राजेन्द्र राई नेतृत्वको जसपा दर्ताको निर्णय यथास्थितिमा राख्न सर्वोच्च अदालतको आदेश। कश्मीरमा 3 महिनादेखि बन्धक बनाइएका 36 जना नेपालीको उद्धार, 2 जना पक्राउ। सुदूरपश्चिममा एमाले मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत दिने, सरकारमा भने नजाने। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले मन्त्री पदको शपथ नलिएका विनोद कुमार शाहलाई मन्त्रीबाट हटाए। बागमती प्रदेश सरकारले मन्त्रालय फुटाएर 13 पुर्यायो। एकीकृत समाजवादीबाट मन्त्री नियुक्त भएकी रमा आले मगरलाई मन्त्रालय विभाजन गरी युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी। काभ्रेको पासकालमा जिउँदै जलाइएको अवस्थामा फेला परेको शव दोलखा भीमेश्वर नगरपालिका 6 चरीकोटका विष्णुप्रसाद सुवेदीको भएको पुष्टि, सीआईबीले थाल्यो अनुसन्धान। तनहुँको ब्यास नगरपालिकाको पुनः मतगणना गर्न उच्च अदालतको आदेश। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार, गम्भीर अवस्थामा उपचार हुँदै। बलात्कार मुद्दाबाट सफाई पाएसँगै क्यानद्वारा सन्दीप लामिछानेको निलम्बन फुकुवा। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।